ल आज हामी चाहिँ यो चारवटा माछा किनेर ल्याएका छौँ। आज हामीले चाहिँ यो नयाँ एक्वेरियम पनि किनेर ल्याएका छौँ। यो चाहिँ 16 लिटरको हो। अब यसलाई चाहिँ हामी सेट गर्छौँ है। यहाँ हाम्रो सामानहरू छ झोलामा, के के छ यहाँ। यो चाहिँ यो एयर पम्प र फिल्टर यहाँ छ। यो चाहिँ एयर पम्प, यो चाहिँ पाइप भइहाल्यो, यो चाहिँ फिल्टर, अरू यो चाहिँ पानी सफा गर्नलाई, यो फेरि माछाको चारो भइहाल्यो। यो चाहिँ है कति के के हो, के के हो। यो चाहिँ ढुङ्गा, तल हाल्ने ढुङ्गा। यो पनि जे होस् पानीको के भन्छ ब्याक्टेरियाहरू मार्नलाई हो।
ब्याक्टेरिया।
यो चाहिँ माथिको कभर है, यो माथि हाल्ने कभर हो। यो चाहिँ वेट टिस्यु भइदियो भए सजिलो हुन्थ्यो यसलाई पुस्नु त, के हुन्छ यत्तिकै पनि।
राम्रो भएको है।
यो ढुङ्गा चाहिँ यो फोहोर हुँदो रहेछ, एकचोटि धुन नलागेको हामीले यो ढुङ्गा चाहिँ लगभग भयो होला है। ओके, पानी थापेर आउनु पर्दैन तिमीले, ढुङ्गा हालिदियो होइन। म पानी लिएर आउँछु, कम हाल्नुपर्छ है। यो चाहिँ तिम्रो एकचोटि यसलाई घोल्नुपर्ने हुन्छ। यसरी मैले डाडुले घोलेँ, अब घोल्ने चिज नभएर के ब्याक्टेरिया मार्नको लागि, पानीमा भएको ब्याक्टेरियाहरू मार्नको लागि यो हाल्नुपर्ने हुन्छ। यो चाहिँ अलि धेरै नै हाल्नुपर्ने भने यसलाई एकचोटि घोल्नुपर्ने हो कि फेरि यसलाई पनि एकचोटि घोलिदिउँ। अब प्लान्टहरू राखिदिन्छु म। यो प्लान्ट यो यसरी राख्ने, अर्को यो प्लान्ट छ, यो प्लान्ट यो पनि खाता चाहिँ पनि राम्रो बनाउनु पर्यो नि होइन। यो चाहिँ हाम्रो एयर पम्प, यसले चाहिँ त्यो हावा बुजुजुजु बनाउने काम गर्छ। यो चाहिँ इलेक्ट्रिक हो। यो चाहिँ हामीले यता जोड्नु पर्ने हुन्छ। ए कोरिबा यो कुना होइन, यो आवाज अब यो चाहिँ लगाएर, ए
ए त्यो रहेछ नि त।
यो लगायो भने कम हुने रहेछ, धेरै कम भयो नि त आवाज है।
तर त्यसलाई पछाडि नै राख्नु।
अन्त यसलाई झुन्डाइदिएर राखिदियो भने चाहिँ
उता।
यो चाहिँ पानी ल्याएर यो चाहिँ हाम्रो फिल्टर
त्यो साँच्चै त्यहाँ हो कि हो नि थाहा भएन मैले त्यतिकै राखेँ।
चाहिँ यसरी जोडिन्छ, घुसाउनु पर्यो हो। यो चाहिँ हल्का यो चाहिँ अब हाम्रो तयार भयो। हामीले यो हानाकुसा मिजुकुसा पनि हाल्यो, पानीमा हुने यो बिरुवाहरू पनि हालेर यो चाहिँ हाम्रो रेडी भयो। अब हामी एयर फिल्टरलाई चाहिँ, एयर पम्पलाई चाहिँ चलाउँछौँ। अब यो चाहिँ हाम्रो एयर पम्प पनि लगाइसकेपछिको अवस्था हो है। यो चाहिँ यो माछालाई चाहिँ अब हामी एक लट चाहिँ हाल्दैछौँ।
बिस्तारै। ओ माछा झऱ्यो, माछा झऱ्यो। ए ओइ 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 ओइ, कति फोहोर बनाएको एकैछिनमा नि।
अब यो माछा मात्रै
छिटो गर्नु, छिटो गर्नु। हुन्न हुन्न, यस्तो गर्नु न, ऊ त्यो जालीमा त्यो तिनीहरूले निकालेको जसरी निकाल्दै त्यहाँ डुबाइदिनु।
निकाल्नु पर्ने, कसो गर्ने? जाली कहाँ छ हाम्रो?
म यो त्यो चिया छ निकाल
आइज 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 आइज, ल एउटा माछा आयो।
होइन त।
वाउ, कस्तो राम्रो भएको तल उमा।
ल अर्को माछा आइज, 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 आइज। एउटा यो रातो माछा हामीसँग छ,
वाउ।
अनि एउटा सेतो माछा छ, यो सेतो छोडेँ मैले। अब एउटा अर्को चाहिँ हामीसँग यो झालेपाटीवाला माछा छ, यो पनि छोडिदिन्छु। चारवटा माछा छन्, एउटा चाहिँ सेतो र रातोवाला यो माछा, चारवटा माछा। ओके, यो चाहिँ हाम्रो अब फाइनल हो। यसरी हाम्रो एक्वेरियम तयार भयो। चारवटा माछा, यिनी चारवटा माछा छन् हाम्रोमा अहिले चाहिँ। अब दुईवटा माछा चाहिँ तलको फोहोरहरू खाइदिने, फोहोरहरू सफा गर्ने खालको माछा पाइँदो रहेछ, त्यो चाहिँ म फेरि ल्याएर दुईवटा माछा थप्ने भन्ने सोचिरहेको छु। तर त्यो चाहिँ अलिक केही दिनमा यिनीहरूलाई अलिकति ओछिचुइती भयो भने चाहिँ अनि ल्याएर थप्नु पर्ला।